हेलो, ए ल ल ल, म पठाइदिइहाल्छु। यो काशीराम कता गयो खोइ? काशीराम कता गएछ नि केटाहरू? ए काशीराम,
हजुर मालिक, हजुर मालिक।
सुन्दर कहाँ एकछिन गराम हिँड त।
हस् मालिक, हस् मालिक।
ल त।
मान्छे बिस्तारै यहाँ खाल्टो हस् हस्।
लडेन है मान्छे। किन टिप्नु पर्यो यो साग? कति लोभ गर्छिन् है बुढी माउ।
सुन्दर, कस्तो लोभ गर्ने कुरा गर्छौ? यो गुन्द्रुक अहिले मजाले पखालेर गुन्द्रुक थपक्क हाल्यो भने भोलि पर्सि कति मिठो हुन्छ। मलाई थाक टार्न कति गाह्रो छ होइन? तँलाई आजभोलि के भएको छ? जोसँग झगडा गर्ने, न्यु खोज्ने, अनि कुरा गर्दा पनि टेढो टेढो कुरा गर्ने, तँलाई दशा लागेको छ कि क्या हो?
कसले गरेको छ टेढो टेढो कुरा? म जहिले यस्तै त हो नि। कुरा गर्नुहुन्छ।
होइन, यिनीहरू आमा छोरालाई हामी घरतिर भेट्न जान लाग्यो त यी बारीमै भेट्यो।
नमस्कार साउबा।
नमस्कार।
अनि साउबा, तपाईँको पैसा हामीले तिर्छु भनेकै छौँ त है। जहिले पनि घरमा आउने बाटोमा भेट्दा पनि यस्तो किचकिच किचकिच गर्नुपर्छ त। हामीले तपाईँको पैसा खाएर त भाग्दैनौँ नि। अस्ति पनि के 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 भनेर जानुभयो। जम्मा 10,000 पैसा लिएर आएको 40,000 भयो भन्नुहुन्छ। हामी कमाएर तिर्छौँ, ऊ आमाले नि काम गरिरहनु भएको छ, म पनि काम गर्छु, तिर्छु भनेकै छौँ त। कति किचकिच गर्नुहुन्छ भाइ?
होइन बाबु, म अहिले पैसा माग्नै आएको होइन नि।
ए पैसा माग्न आउनु भयो होइन?
होइन नि,
त्यसो भए किन आउनु भयो त है साउबा?
यो सुन्दर त्यत्तिकै आत्तिन्छ। मेरो बुढी सहरबाट गाउँ आउँदैछिन्, त्यहाँ तल बजारसम्म गइदिन्थिस् कि भनेर यसो भन्न आएको नि त।
ए सहरबाट साउनी दिदी आउँदै हुनुहुन्छ? हुन्छ नि गोरे दाई, त्यो लफङ्गाको के नै काम छ र? सिनको भाँची केही काम गर्ने होइन, खालि मसँग बाज्ने जुध्ने झगडा गर्ने त्यति त हो नि यसको काम। जा गएर त्यति झोला सोला के के छ ल्याइदे।
लु है आमा लु, जान्छु त। उहाँ सहरबाट साउने आमा आउनु भएको छ भनेपछि म कति खुसी भएको छु। यहाँ झगडा गरेर बसेको छ, बाजेको छ, जुधेको छ भनेर सबैजनालाई भन्नुपर्छ त। कस्तो छ कि हाम्रो आमा त, आफ्नो घरभित्रको कुरा नि बाहिर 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 भन्नुहुन्छ, कुरा गर्नुहुन्छ। अनि साउबा कति बेला जानुपर्ने हो? आइसक्नु भयो अरे?
हो नि, तल बजारसम्म गएर त्यो सामान ल्याइदिए है।
भइहाल्छ नि साउबा, भइहाल्छ नि। किन नआउनु? हजुरले भनेपछि नि नआउने भन्ने कुरा हुन्छ होला त है। त्यही माथि सहरबाट साउने आमा आउने, मैले पनि मिठाई खान पाउने।
हेर न हेर सुन्दरको बुद्धि, काम कुरो सक्नु भने त कहाँ हो कहाँ, उसलाई चाहिँ खानुकै ध्यान छ। ए खालास के खालास, ल्याएछ भने खाला नि त, कहिले काम चाहिँ सिद्ध्याएन।
त्यही त भनेको।
लु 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 भयो, मलाई खानु पनि परेको छैन, जानु पनि परेको छैन। तिमीहरू यत्रो भुस्तिग्रे भएकाहरू आफ्नो साउने आमा आउने भएपछि त आफै लिन गए भए भइहाल्थ्यो नि। किन मलाई भन्न आउनु पर्यो? खुब ठुलो कुरा गर्दा रहेछ।
चुप लाऊ न, चुप लाऊ तिमीहरू। उता साउने आमा आइपुगिसकिनु होला, छिट्टो गरेर जाऊ है सुन्दर त्यहाँ।
हुन्छ साउबा हुन्छ, जान्छु कि, तर तपाईँहरूको यी केटाहरूलाई चाहिँ अलिकति सम्झाउने बेला भएको छ क्या साउबा। यिनीहरू आजभोलि खुब मात्तिँदै गएको छ।
ल ल हुन्छ, त चिन्ता नगर, अहिले हामी जान्छौँ। ल यहाँ केटा जाउँ।
हस् साउबा।
आजकल त निकै ठुलो हुँदैछ खलास।
सुन्दर, तँलाई के भएको छ? आजकल तेरो पारा देखेर म छक्क परेको छु।
अब गोरी साउको केटाहरूलाई तैँले त्यसरी हात उचालेर लम्की धम्की गरेपछि गोरी साउले हामीलाई बाँकी राख्छ नि त। त्यहाँमाथि सहरबाट साउनी आमा आउँदै हुनुहुन्छ अरे, बरु जा छिटो लिएर आइदे।
जान्छु के आमा, जान्छु। हेर न हेर, हाम्रै आमा डराकी। त्यस्ता जब गज्याङ्ग्रेहरूसँग म डराउँछु होला त? ताल पर भने बाङबाङ बुङ पारेर पछारिदिन्छु, कुरा गर्छौ। अनि तिनीहरूसँग हजुर नमस्कार, म तपाईँको भाइ तपाईँको दाइ, मलाई माया गर भन्नु कुरा गर्छु।
आफ्नो सहर नपरुन्जेल त कोरीको नै पाउ मोल्न पर्छ। आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नु पर्छ भने तिमीलाई थाहा छैन?
थाहा छ, थाहा छ, कुरा गर्छौ।
वाजुल्ल
म जान्छु त्यहाँ घर जाने हो कि तिमी चाहिँ यहाँ बस्ने हो?
मलाई भिज्नु पर्ला नि, यहाँ साग टिपेर सबै लिएर आएर सुकाउँछु, गुन्द्रुक हाल्नु पर्यो नि।
लु लु जेसुकै गर, म चाहिँ हिँडेँ। अब साउनी आमा आउनु लाग्नु भएको छ अरे, मिठाई अरू त के हुन्थ्यो होइन? नरिसाउ आमा, मुख कालो हुन्छ।
तेरो थुतुनालाई त मिठै होइन, कुच्चाको डाँठले चाहिँ कति हानी हो गोरिया लोङ सुहानी। थुतुना नि अलिकति चलाउँछ र भनेको। आजकल त यसलाई के भएको छ, साढे सातको दशा लाग्यो हो कि? जस्तो मलाई हेपेको त्यस्तै हेप्दै गइसक्यो गोरे साउलाई। त्यो केटाहरूले कहाँ चेप्टेर मारिरहेको छन्, अनि मेरै हरिबिर जस्तो हो नि। के भएको छ के भएको छ, जति सम्झाउँदा नि लाग्दैन। लाटो मान्छेको रिस आजकल यो धेरै रिसाउनु लागेको छ। यसलाई काहीँ न काहीँ केही न केही चाहिँ भएकै छ, कुरो बुझ्दैन।
साउनी आमा दर्शन
दर्शन दर्शन। ल त दाइ, यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद। अब यहाँबाट उता गाडी जाँदैन हुन्छ कि? मलाई लिने पनि मान्छे आइपुगेछ। ल यो बोक सुन्दर,
यहाँ हालिदिनु त साउनी आमा।
यति बोके पनि हुन्थ्यो।
होइन, यो डोकोमा भयो भने अलिक सजिलो हुन्छ कि बोक्नलाई। तपाईँलाई धेरै गलिसक्नु भयो होला, हामी जाउँ है।
ल ल,
उहाँ चाहिँ नजाने हाम्रो घरमा।
गाडी जाँदैन नि त त्यहाँबाट।
जानु त जाँदैन, यही डोकोमा हालेर लगेर बोकेर लानु भएन हुन्थ्यो होला।
गाडी पनि डोकोमा अट्छ त भने।
हट्दैन है, अलिकति उचालिदिनु त
के गर्नु, अहिले उचालिदिनु पर्ने।
पर्यो त।
ल हिँड हिँड, अगाडि हिँड, अगाडि हिँड।
अनि यता हो त बाटो, यता पो हो त।
कस्तो बिर्सेछु म त। ल हिँड हिँड, के गरेर अगाडि हेर्नु भने।
आउनु त, बिस्तारै आउनु है साउनी आमा, बिस्तारै आउनु।
अनि सुन्दर, मलाई लिन त तिमी पो आएछौ त, हाम्रा केटाहरू चाहिँ कहाँ गएछन्?
म आएको। खै केटाहरू त अघिसम्म साउबाको पछि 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 लागेर हिँडिरहेका थिए। अब साउबाले सुन्दर मेरी बुढी आउँदैछ, तल बजारसम्म गएर त्यो झोला चाहिँ ल्याइदिए है बाबु भन्नुभयो, त्यही भएर म आएको।
के हो र? अनि तिम्रो चाहिँ के छ हालखबर? तिम्रो आमाको हालखबर के छ? घरतिर सबैले सन्चै छ?
ठिक छ, आमालाई पनि ठिकै छ, मलाई पनि ठिकै छ। अब अलि बुढी चाहिँ हुनुभयो मेरी आमा, काम गर्न अलि सक्नुहुन्न, त्यही हो कुरो। अनि साउनी आमा, मलाई अघिदेखि एउटा कुरा सोधौँ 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 लागेको के।
के हो सोध न।
अब साउनी आमा सहरबाट आउनुभएको, झोलाभरि के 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 ल्याउनुहुन्छ होला, पेसकेरी भारी हुन्छ होला भनेर टोको लिएर आएको। कस्तो लुनको छ भने केही पनि ल्याउनु भएन।
के हुन्छ र मोरा, अब सबै थोक यतै पाइहालिन्छ। अब त्यही मैले लाउने दुई चार जोर कपडा त हो नि।
हुन त। अनि साउनी आमा मिठाई चाहिँ ल्याउनु भएको छ कि छैन त?
ल्याएको छु, ल्याएको छु। अब ल्याएको छ भनेर तँलाई यहाँ बाटैमा झोला खोलेर दिने कुरो भएन। घरमा जाउँ, अनिखेर सबैलाई दिउँला नि है।
हुन्छ। अनि साउनी आमा, मेरी आमालाई चाहिँ अलिक बढी दिनु न है, एकदमै मन पराउँछिन् के मिठाई भनेपछि त हुरुक्कै हुन्छन् भने।
ल ल, तेरी आमालाई पनि धेरै दिउँला अनि तँलाई पनि धेरै दिउँला। कति माया गर्दो रहेछ आमालाई।
माया त गर्नु परिहाल्यो नि है, कहिले कहिले रिसाउँछिन् र मात्रै मलाई पनि पारो तातिन्छ, नत्र भने त माया गर्छिन्। ल जाउँ साउनी आमा, ढिला हुन्छ अहिले फेरि।
ल ल ल
बिस्तारै आउनु है साउनी आमा, बाटो अप्ठ्यारो छ।
ल ल। अनि सुन त, यो गहुँ त कति राम्रो भएछ हेर त।
आज त नि अर्काको हाम्रो होइन, राम्रो भयो नि के गर्ने,
यसको देशी मल त हाल्दैनन् होला नि, अर्ग्यानिक खानेकुरा खानुपर्छ गाउँमा त।
के गर्नु हाल्थे। अहिले त मान्छेहरूले मल, कुखुराको मल भन्दा नि देशी मल धेरै हालेर औषधि हालेर के के गर्छ,
गाउँमा पनि अर्ग्यानिक खान पाइँदैन।
बर्बाद पारिसके साउनी आमा, बर्बाद पारिसके। यस्तै हो,
ए, आफूलाई खान पनि नहाले हुन्थ्यो।
अब के गर्नु हाल्छ।
कस्तो अप्ठ्यारो बाटो यो बाटो,
बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु
पानी लागेछ है सुन्दर, बाटो नहिँड्ने पनि।
हो त, हामीलाई त सजिलो लाग्छ यो बाटो त।
अब सहर बजार अलिकति कताबाट?
यता
ए त्यता हो।
ए विनिता भाउजू पानी भर्न लाग्नु भएको?
अँ बाबु, पानी ए साउनी आमा त आउनुभएको छ। नमस्ते साउनी आमा।
ल नमस्कार नमस्कार। ए तिमी पनि पानी भर्दै रहेछौ। पानी कस्तो तिर्खा लागेको थियो,
ए मैले यहाँ बोतलमा भरेको छु नि आमा पानी।
खानु न, हुन्छ, यहाँ त मुहानको पानी हो, तपाईँलाई थाहा छैन नि कति मिठो हुन्छ।
फिल्टर गरेको छैन होला, रोग लाग्ने हो कि?
ए फिल्टर त यहाँ त यो झाडीबाट आएको फिल्टर भइहाल्छ नि, खानु के खानु,
त्यो पनि हो। ल ठिकै छ। तिमी खान्छौ?
कस्तो मिठो छ पानी, खान्छु।
अँ मिठो रहेछ।
ल
ल नानी।
अनि भाउजू घर जाने बेला भयो नि त है।
अँ बाबु, गाग्री भरिँदैछ, गाग्री भरिएपछि आउँछु, तपाईँहरू जाँदै गर्नु न।
ए हुन्छ हुन्छ भाउजू, हामी अहिले जान्छौँ है।
हस् बाबु।
आउनु।
ओहो माइली काकी, हजुर पनि सहरदेखि गाउँ आउनुभएको?
अँ आएको नि। अनि आफ्नो गाउँठाउँमा नआएर कहाँ जानु त? आउनु पर्यो नि त नि।
त्यही त। अनि सृष्टि, तिमी चाहिँ फ्याक्लिङ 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 पारेर कहाँ जान लाग्यो कि है?
हेर न सुन्दर, घरमा गएको त यत्रो ठुलो चाल चलाएर आमा त कहाँ जानुभएछ भएछ। त्यही भएर आमालाई खोज्न गाउँतिर हिँडेकी नि।
ए हो र, गाउँतिर त जानुभयो होला नि, अन्त कहाँ जानुहुन्छ त है?
त्यही भएर त खोज्दै हिँडेकी नि।
ल ल ल जाऊ।
हस् माइली काकी, हजुर घरमा बस्दै गर्नुहोस्, म चाहिँ फुर्सद मिलाएर गफ गर्न आउँछु है।
ए ल ल ल, हामी जान्छौँ, साउनी आमालाई ढिला भइसक्यो, भोक पनि लागिसक्यो होला है। ल ल ल, धेरै फ्याङ्लिङ फ्याङ्लिङ पारेर नहिँड के होला।
बाटो त अलिक बनाएको भए नि हुन्थ्यो, कस्तो बाटो राखेको छन्।
बनाउँदैछ नि त, बनाउँदैछ,
कस्तो बाटो अप्ठ्यारो,
झन्डै ढलेको।
बिस्तारै गर न।
कहाँ जानुभयो?
हो कहीँ पो लाएर बस्नु भएको छ त साउबाले। साउबा, साउबा,
ए तिमीहरू आइपुग्यौ? कति ढिला गरेर आएको त?
अब ढिला त भइहाल्छ नि साउबा। साउनी आमालाई गाउँमा हिँड्ने बानी नै हराइसकेको रहेछ, अनि हिँड्दा हिँड्दा बिस्तारै हुँदाखेरि त अनि ढिला भइहाल्यो नि होइन साउनी आमा?
त्यही त, कस्तो अप्ठ्यारो के बाटो पनि, एक त बानी बिग्रे, एक त बाटो अप्ठ्यारो। फेरि यो सुन्दरले कहाँबाट ल्यायो ल्यायो, पहिला त त्यस्तो थिएन जस्तो लाग्थ्यो है बुढा मलाई त।
अब मैले त झन् सजिलो सजिलो बाटो लिएर आएको त, त्यही भएर त छिटो आइपुगेको। सबै यहाँ त अस्तिको बाढी पहिरोले सबै बाटो भत्काएको छ, अनि बिग्रेको छ बाटो, अनि झन् सजिलो बाटो ल्याएको नि।
हो
सौभाग्यवती हुनु
होइन, एकछिन बस्छु म त, थकै लाग्यो।
हो।
गइहाल्ने।
भोक त लाग्यो होला, हिँड्न हिँड्न जाऊ।
टाढादेखि आएको दुवैजना भोला नि बस्नु।
ल त
म त झोला ल्याउनु पर्यो नि त यार।
पऱ्यो, लिएर हिँड सुन्दर।
ए राम, माल तयार भयो त?
तयार भयो काशी, तयार भयो। यी यहाँ छ नि।
अब देखाउनु पर्छ यो गाउँलेहरूलाई हाम्रो पावर। आजकल त्यो सुन्दरै गाउँमा निकै हिरो पल्टेको छ। काम जति हामी बिगार्ने, दोष जति सबै त्यसलाई लाउनु पर्छ, बुझिस् त राम?
बुझे काशी, बुझे, त्यसो गर्नुपर्छ।
तर मालिकले सहरबाट चक्लेट ल्याएन भने त बर्बाद हुन्छ त फेरि। अनि त सुन्दरै मालिकलाई लिनु गएको यतिखेर त आइपुग्ने बेला भयो होला त।
आइपुग्ने बेला होइन, आइपुगिसके होला।
त्यही त, अब शुभ कार्यमा हामीले ढिला गर्नु हुँदैन। लड्छ फटाफट, लड्छ लड्छ बिचरै। ल
सृष्टि नानी, कता जान लाग्नुभयो हस्याङ फस्याङ गर्दै?
कता हुनु नि भाउजू, घरमा यत्रो तालचा ठोकेर चाबी आफैसँग बोकेर मेरी आमा कता जानुभयो कता जानुभयो। आमालाई खोज्दा खोज्दा आजको दिनै मेरो बित्ने भयो। खै कहाँ पो गएकी हुन्,
ए आउनुहुन्छ होला नि, यसरी हतारिएर हिँड्नुपर्छ त।
खोइ आउनुहुन्छ होला नि। खोज्दा खोज्दा पागल भइसकेँ म त।
ल ल सृष्टि नानी, बसेरै कुरा गर न।
हुन्छ। अनि बिन्ता भाउजू पानी भरेर आउनुभएको?
अँ नानी, पानी भरेर आएको, हेर्नु न हाम्रो गाउँमा पानीको हाहाकार छ, एउटा गाग्री भरिन नि 3 घन्टा लाग्यो।
यस्तै छ अब के गर्नु। अनि भाउजू तपाईँ चाहिँ पानी भरेर आउनुभएको?
हो नि नानी, हेर्नु न हाम्रो गाउँमा पानीको हाहाकार मचेको छ, एउटा गाग्री पानी भर्न 3 घन्टा लाग्यो। आज घरमा सासूले मार्नु हुने भयो।
के को मार्नु नि, हाम्रो गाउँमा यत्तिकै त यस्तो पानीको हाहाकार छ, तपाईँ टेन्सन नलिनु न, छोडिदिनुहोस् यस्तो कुरा।
होइन, नन्द भाउजूको के गफ हुँदैछ यहाँ?
के कुरा हुनु नि, त्यही त हो नि, घर आएपछि गफ।
ए हो र? अनि तिमीहरूलाई एउटा कुरो थाहा छ?
के कुरा?
हाम्रो मालिकमा सहरबाट आइपुग्नु भएको छ नि त।
ए त्यो त हामी अघि नै बाटोमा भेटेर आइसकेको नि।
ए भेटिहालेछौ, राम्रै भयो। ल यो मिठाई चाहिँ हाम्रो मालिकले गाउँभरि बाँडिदिनु भनेर पठाएको छ, तिमीहरू पनि खाऊ त के एउटा।
नै हामी आफै मागेर खान्छौँ नि।
खाऊ न खाऊ, मिठो हुन्छ के।
ल ल
ल खाऊ।
म खाँदिनँ है, चक्लेट नि मलाई मन पर्दैन।
खानु न भाउजू, खानु, लिनु। कस्तो मिठो रहेछ है भाउजू, खै अर्को नि देऊ।
ल ल ल, अरूलाई पनि पुरा हुन्छ, हामी चाहिँ गयौँ अहिले, मिठो मानेर खानु है। ल राम हिँड्छौँ।
गयो ल,
ल ल कस्तो मिठो रहेछ है भाउजू।
अब चाहिँ रमाइलो हुन्छ।
अब सुरुमा सुन्दरकैमा जानुपर्छ, अनि हेर्नुपर्छ यिनीहरूको रमिता।
जाउँ जाउँ काशी।
होइन, यो सुन्दर कहाँ हराएकोलाई? साउनी आमा आउनुभयो भने लिन गएको मान्छे यति बेरसम्म आउँदैन ल।
कहाँ नआउनु, आइसक्यो नि काकी।
अनि खोइ त आएको भए।
कहाँ यहाँ आउँछ त, हाम्रो मालिकको घरमा छ नि।
ए अनि तिमीहरू त कहाँ यहाँ त लखर लखर परेर।
अब कहाँ हुनु नि काकी, मालिकले बजारबाट चक्लेट लिएर आउनु भएको रहेछ, अनि हामीलाई चाहिँ गाउँभरि बाँड्दै भनेर आयो, अनि हामी त सिधै तपाईँकोमा आएको नि काकी।
ए
चक्लेट they त।
अब मलाई के मिठाई पत्ला र गुन्द्रुक हिँडो खाएको बानी, आज त मिठो हुने भयो मुख पनि।
अनि
लिनुहोस् काकी लिनुहोस्, कति मिठो हुन्छ।
फेरि सुन्दर आमालाई चाहिँ अलिक धेरै दिनु है, मनपर्छ अरे भन्नुभएको छ, अरू पनि दिएन।
ए हो है, लिनुहोस् दुईटा तपाईँलाई।
एउटा चाहिँ सुन्दरलाई राखिदिनु पर्यो लफङ्गलाई
सुन्दरलाई पनि उहाँ धेरै दिएछ हाम्रो साउनीले।
हो र,
हो त, तपाईँ खानु ढुक्क। सुन्दरले कति माया गर्दो रहेछ, अनि आमालाई चाहिँ अलिक धेरै दिनु है भनेर चाहिँ अनि हजुरलाई अलिक धेरै दियो, अरूलाई त एउटा एउटा दियो नि।
कति रसिलो है मिठाई पनि। ल ल बाबु, त्यो हाम्रो लफङ्गालाई घरमा छिट्टै जारे भएर भनिदिनु है।
हुन्छ काकी हुन्छ। उहाँनिर सुन्दरलाई त अनि हाम्रो मालिकले कम्ती माया गरेछ त भन्, काखमै च्यापेर राखेछ। अनि
मान्छे हेर्दा पनि त माया लाग्दो छ नि, सोझो छ, लाटो न बाठोको छ, अनि त्यसलाई माया नगर्ने को नै होला र।
हो नि।
अब के गर्नु, आफ्नो त यी साग बिहान टिपेर ल्याएँ, सुकाएँ, यहाँ गुन्द्रुक एक बान हालेँ, यही काम छ, यही घरको काम हेर्दैन आजकल। छोरो।
ल काकी तपाईँ चाहिँ गुन्द्रुक मिलाउँदै गर्नुहोस्, हामी चाहिँ अरू पनि बाँड्नु छ अरू ठाउँ पनि हिँडेर आउँ।
हुन्छ काकी, लाग्यो हामी।
ल ल बाबु ल।
होइन, आज गौठली काकी र काइली काकी कहाँ गएछन्, भेटेन त।
है कहाँ जहाँसुकै जाओस्, जसलाई खुवाउनु पर्ने खुवाइहाल्यो, हामीलाई के मतलब।
हो नि।
धेरै पछि आयो, गाउँको खानेकुरा खायो, मिठो लाग्यो कि लागेन बुढी?
किन नमिठो लाग्नु र बुढा, एकदम मिठो लाग्यो मलाई त। अब सहर बजारमा यस्तो खानेकुरा कहाँ खान पाउनु? यहाँ आफ्नो गाईबस्तुको मलको बारीको अर्ग्यानिक खानेकुरा एकदमै मिठो लाग्यो नि। फेरि तिमीले हजुर यता आएदेखि त मलाई त एक्लै खान पनि मन लाग्दैन, न खानाको टाइम न सुत्नको टाइम, त्यही भएर ग्यास्ट्रिकै भइसक्यो बुढो मलाई त।
मलाई पनि त्यस्तै हो नि बुढी, म यहाँ गाउँ आएदेखि एक्लै परे पनि मलाई कहाँ खाना रुच्थ्यो र, तिमीलाई जस्तो भयो नि मलाई पनि त्यस्तै भइरहेको हो नि।
अनि तपाईँको त ती दुई तिनजना केटाहरू थिए त, कहाँ गए ती?
तिनीहरू त अहिले भर्खर बाहिरतिर निक्लेका थिए, कता गयो मैले थाहै भएन।
ए म पनि यसो गाउँतिर घुम्न जाउँ कि भनेर लागिरहेको थिएँ, तिनीहरूले घुमाइदिन्थे कि
हो, किन चिन्ता गरेको, सुन्दरले घुमाइहाल्छ नि।
हो त नि है। सुन्दर, तिमी मलाई गाउँ घुमाएर ल्याउँछौ त?
कस्तो कुरा गर्नुहुन्छ है साउनी आमा, घुमाइहाल्छु नि, तपाईँलाई नघुमाए मैले कसलाई घुमाउने है त? त्यही माथि साहुबाले यति राम्रोसँग सुन्दरले घुमाइहाल्छ नि भन्नुभएको छ, अनि मैले हजुरलाई नघुमाएर हुन्छ होला त? जे भयो नि दिनमा हेर्दा रात मात्रै देखिने, रातमा हेर्दा दाँत मात्रै देखिने। ए सिपकेटी सुन्दर पो हो त मेरो नाम। चिन्ता नगर्नु के साउनी आमा, बरु ढिला हुन्छ जाउँ घुम्नलाई।
ल ल, अब गाउँ घुम्न जानुपर्छ। अनि सुन्नुहोस् त हजुर, म गाउँ घुमेर आउँछु। गाउँबाट आउने बेलामा चाहिँ त्यो हजुरको केटाहरूलाई मिठो पारेर खाना बनाएर राख्नु भन्नु है।
भइहाल्छ नि बुढी, त्यो तिमीले भन्नै पर्दैन, म बुझिहाल्छु नि त्यो कुरा त।
जाउँ सुन्दर, जाउँ ल, हिँड ल।
ए हुन्छ ल जाउँ साहु जान्छ भाइ।
अलिक चाँडै अब है।
ए हस् हस् ल। सुन्दर, यसो त म जुत्ता लाउँछु।
यो पनि
यो लाउनु पऱ्यो नि त, अनि जाडो हुन्छ नि।
कस्तो राम्रो मोबाइल रहेछ है साउनी आमाको त।
राम्रो हुँदैन त म र यो मोबाइल होइन क्या, मोबाइल हो, आइफोन हो, आइफोन।
त्यही हो, मलाई पनि बोक्न डर लाग्छ, हाम्रो आमासँग पैसा छैन।
जो पायो त्यसले कहाँ बोक्न सकिन्छ त, यस्तो धेरै महँगो पर्छ यो त।
हामी कताबाट जाने साउनी आमा? यतैबाट जाउँ है।
ल होइन, तिमीले देख्यो बारेको
अनि यो त म बोक्नु सक्दिनँ होला, खस्यो भने।
खसेर थाहा हुन्छ, मैले बोक्छु ल।
ल हिँड्नु तपाईँ अगाडि।
बिस्तारै हिँड्नु न, आउनु आउनु, लड्नु होला है फेरि।
केही गर्छु भनेर त यहाँ तिमीलाई समात्दै हिँडे त। साहुबाले राम्रोसँग घुमाएर ल्याए भनेको होइन।
हो त, म त घुमाइहाल्छु नि, म त दादै हो यो गाउँको, घुमाइहाल्छु नि, के चिन्ता गर्नु भाइ?
पऱ्यो भने त यसले मलाई बोकेर पनि लान्छ।
ए म त बोकिदिन्छु, मैले अस्ति त्यत्रो बडामा मोटर गाडी त एक्लै ठेलिदिएको हो।
यो सुन्दर
आउनु आउनु, बिस्तारै आउनु
धेरै पछि गाउँ आएको, घुम्न मन लाग्यो होला। घुमोस् घुमोस्। यी केटाहरू पो कता गएको नि, खै हेर्छु म।
आउनु है, साउनी आमा बिस्तारै आउनु, उकालो छ क्या बाटो यहाँ चाहिँ।
आफू चाहिँ छिटो हिँड्छ अनि बिस्तारै आउनु रे, मलाई बिस्तारै लैजा नि त।
तपाईँ अगाडि हिँड्नु न त।
अहिले म लड्यो भने त तँलाई नै गाली गर्ने हो साहुबाले।
म लडाउँदिनँ नि, त्यहाँदेखि चिन्तै नलिनु क्या।
मलाई त कस्तो कस्तो भयो नि।
हो नि है भाउजू, ऊ त्यहाँ रुख हेर्नुहोस् त, घुमिरहेको देख्छु त। के भएको यस्तो? ल भाउजू, मेरो त खुट्टै उछलिनु त, के भयो? ए भाउजू त लड्नु पो भएछ भित्र। आकाश त ठुलो देख्छु, घुमिरहेछ त। ए भाउजू
सृष्टि नानी, त्यो भित्रतिर ठुलो ठुलो हुँदो गएको छ त।
है, ऊ हेलिकप्टर देख्नुभयो भाउजू?
छैन नि देखेको नानी।
म त सुन्दरलाई खोज्दै थिएँ, म यो कहाँ आइपुगेँ?
कस्तो जामा पानी त पाइन्छ त किन नानी हाम्रो गाउँमा त।
यो गाडी सानो भाउजू, के गर्ने?
के भएको नानी?
के भाउजू, सुन्दर कहाँ गयो होला है? एकदम रमाइलो लागिरहेछ भनेको के भयो?
कहाँ छ नानी?
नत्रो लागिरहेछ त भाउजू मलाई। होइन कति घुमेको?
हो त नानी, के भएको है नानी हामीलाई?
पह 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 पह, हामी यसरी भूकम्प आएको जस्तो छ है त। हामी यसरी उठेर ऊ त्यहाँसम्म जाऊँ है। लौ न लौ न।
लौ न साउनी आमा, फेरि त भाउजू र सृष्टिलाई के भएछ? यिनीहरू त बारीको बाटोमा पो लडेर बसेको छ त।
त्यही त, के गरेको यिनीहरूले?
आमै नि, अस्ति उहाँ गोरे साहुको केटाहरूले विनिता भाउजूमाथि हातपात गरेर जङ्गलै जङ्गल लखाटी राखेका थिए, तिनीहरूकै काम त होइन भने।
होला होला।
लौ न सृष्टि, के भयो है तिमीहरूलाई?
अहिले
लौ न सृष्टि, उठ न है।
नानी, ए नानी उठ, किन लडेको यहाँ?
हाँस्यो त फेरि है
आमा, फेरि आमा, मलाई दिनभरि बारीको पाटोमा सुतायो होइन।
होइन के भयो यिनीहरूलाई? आमा,
भाउजू, विनिता भाउजू।
सासु आमा,
आज मेरो सासु आमालाई
ल न, के भयो क्या तेरिका? साउनी आमा, यिनीहरूलाई केही न केही चाहिँ भएको छैन, केही न केही चाहिँ भएको छ के साउनी आमा?
बोक्न बोक् सक्दैनस्।
अब दुई दुईजनाले कसरी बोक्ने?
त्यसो भए मान्छे खोज्छ।
होइन मान्छे भन्दा नि हाम्रो आमालाई बोलाएर ल्याउनु पर्ने, यिनीहरूलाई के छटपट्टि बोक्सी सोक्सी लाग्यो क्या हो?
छिटो गर, छिटो गर।
यतै भयो त हो अब।
तिम्रो सासूले गोटी हो आज।
अब होइन, यो मेरो घरमा मेरो बारीमा यो पराल कसले ल्याएर राखिदिएको? के हो यति लामो लामो घाँसै घाँस, जता हेर्छु घाँसै घाँस छ। होइन भाइ, मलाई त एउटा कस्तो गीत गाउन मन लाग्यो। मेरो ससुराले गाएको गीत त्यो पनि के थाहा छ? हुक्का तानेर कति दिन बस्नु म दिक्क मानेर। अब त्यसो त भन्नु हुँदैन के अरे? यो घाँस कसले ल्याएको? बाख्रा बस्ती केही छैन त, किन ल्याएको? मेरो लोग्ने कहाँ गएको? बजार गएको मान्छे आउँदैन। त्यो लोग्नेको याद आयो भाइ मलाई। लोग्ने कस्तो छ भनेको, चिनी लिएर आउँछु भने मान्छे कहाँ जान्छ? सुन्दैन त। साँच्ची मेरो लोग्ने त मरेको पो हो त। मलाई के भइरहेछ आज? यो के हो यो? अनि मेरो छोरो लफङ्गा कहाँ मुन्ट्यो त्यो? त्यो क्या पल्टुको त्यो भिखारीको लोग्ने सोहनी आएर भनेर लिन गयो, त्यो भिखारीको सोहना लिन कहाँको कहाँको कस्तो रिस हुने। फापरको रोटी कसले ल्याइदिन्छ है? मैले यस्तो खानु मन लाग्यो फापरको रोटी। हाम्रो आमाले यस्तै पत पत पुग्छ होला पकाउँथ्यो। सोझा सुन्दर कहाँ गयो होला त नि? कस्तो आमा पनि के के हुन्छ। सुन्दर, अनि लफङ्गा भत्वा त्यो माग्ने काजी साउको सोहनी सरबाट आइरे भन्दैमा त्यसलाई लिन जानु भने त्यो कहाँको महाराज हो, कहाँको हाकिम नि हो त्यो? को हो त्यो? को? यतिखेर भेट्यो भने त्यसलाई मैले यो बाख्राको घाँस त बनाइदिन्छु म। आफ्नो मात्रै त्यो काजीको सोहनी पाजी। को काजी? छी, त्यस्तो पनि काजी हुन्छ? त्यसले अस्ति मेरो हात समाएको नि, अनि मलाई कति राम्री भनेको नि, कस्तो पापी रहेछ। तर मैले यो कुरा सुन्दरलाई चाहिँ भनेको छैन है। अहिले भन्थेँ नि, त्यो त भत्ता लाग्न कहाँ आउँथ्यो अहिले। सुन्दर एकदमै के के हो के हो यो? मलाई केही गर्दैन। यो बाख्रालाई कसले घाँस ल्याएर राख्यो? यो पराल कसले ल्यायो हो? यो रोटी कसले पकाएर ल्याइदियो हो? अब कोही यहाँ जाकेट ल्याएर राखिदिएछ भाइ। म त जाकेट लाएर नि अनि घर जान्छु। कस्तो मलाई यो घर होइन, म घर जान्छु भने आकाश सबै घुमिसक्यो, अनि रुखहरू सबै घुम्छु। मलाई के भएको छ?
आमा, आमा, किन लडे क्या है? खोइ सकिनँ है आमा।
सुन्दर, के भएको छ के यो गाउँको मान्छेलाई आज?
त्यही त म त दङ्ग परेँ आमा।
के भयो तिमीलाई, के भयो?
अब यो को? अब यो को?
आमा,
सुन्दर, के भयो के यसलाई?
यो को?
आमा, उठ उठ, घर जाऊ, उठ, ल उठ उठ आमा, उठ।
तेरि आमालाई के भयो?
ल के भएको आज सबैजनालाई? आमा, बेतारे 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 के आमा?
फेरि के भएको छ यो गाउँको मान्छेलाई आजकल? सधैँ यस्तो हो कि आज मात्र यस्तो हो कि? सुन्दर, ए सुन्दर,
जय शम्भो, जय शम्भो।
केटा हो, मैले अराएको काम गाउँमा राम्रैसँग गर्यो होइन?
गऱ्यौँ दादा हजुर, गऱ्यौँ। हजुरले भने जस्तो नहुने कुरै छैन नि।
त्यही त दादा, भयो काम।
हो, म पनि यही चाहन्थे। अब तपाईँहरू म मिलेर गाउँको रमाइलो हेर्न जानुपर्छ।
त्यही त दादा हजुर, त्यही त। शुभ कार्यमा ढिला किन, लागिहालौँ।
हो नि त, जाऊ।
कहीँ जानु पर्दैन, हामी यहीँ आइसक्यौँ। पक्नुहोस्। ए त गजेडे जगल्टे रहेछ छैन? यो सब चर्ती कला देखाइदिने रहेछ छैन?
मालिक।
मालिक दर्शन।
के को दर्शन? तिमीहरूका दर्शन तिमीहरूको खल्तीमा हालेर राख। बुढा भएका काजी साहेबलाई घर एक्लै छोडेर तिमीहरूको यो चर्ती कला यसको लैलेमा लागेर गरेको होइन? तिमीहरूलाई त म कहाँ छोड्छु र, तिमीहरूलाई त मैले जानेछ। अब के गर्नुहुन्छ मालिक साहेबले?
साउनी आमा हुँदैन हुँदैन, यिनीहरू त त्यस्तै हुन्, यिनीहरूसँग कराउन थाल्यो भने झन् सबै कुरा बर्बाद हुन्छ। बरु उहाँ पो को हो, मैले त चिन्दैन चिनेन, तपाईँ को हो?
गुन्डा होला नि यो, यिनीहरूलाई सबै यसैले गराएको हो। तँलाई के थाहा?
ए, म को हो भन्ने कुरा तिमीहरू जान्न चाहन्छौ? म यस गाउँको मात्र होइन, सारा जगत ब्रह्माण्डकै दादा हुँ, दादा। म यो जगतको शिवभक्त हुँ, शिवभक्त।
चुप लाग्नुहोस् तपाईँ।
यो मान्छेले हो यिनीहरूलाई भाँडेको कि पहिला नै यस्तै थिए यिनीहरू? म त यहाँ गाउँमा नआएको धेरै वर्ष भयो।
खै साउनी आमा, यिनीहरू त त्यस्तो खासै थिएन, तर उहाँले गर्दा हो कि। हुँदैन हुँदैन साउनी आमा, छोडिदिनु छोडिदिनु साउनी आमा, छोडिदिनु।
किन छोड्ने यिनीहरूलाई? छोड्ने होइन, यिनीहरूलाई त घरमा लगेर थाममा बाँधेर सिस्नो पानी हानेर यिनीहरूलाई तलाउनु पर्छ। किन छोड्ने यिनीहरूलाई? किन छोड्ने?
ठिक भन्यो जुनेले, ठिक भन्यो। यी अपराधीहरूलाई तल आउनुपर्छ हामीले।
यो कुलङ्कारहरूलाई कसले दियो अधिकार? कसले अरायो तिमीहरूलाई यो नचाहिने काम गर्न? चुप लाग भेट्ला नि। गाउँघरको चेली बेटी दिदी बहिनी कोही केही नभन्ने होइन, बुढा खाडा केही नदेख्ने, कसैलाई नलागेको चाडबाड तिमीहरूलाई लागेको छ। फुक्का पशुहरू बरु घाँस खान होइन, केही सिप लाग्यो भने गुहा तिमीहरू जस्ताले।
त्यही त भने त, सबैलाई उठ फट्याङ लगाएको छ, नाना थरी खाना हुने नहुने दिएको छ। चाडबाड भनेको त सभ्य भाषाले राम्रो तरिकाले मनाउने एउटा रीतिरिवाज परम्परा, आफ्नो संस्कार संस्कृति जोगाउने। तिमीहरूले यसरी जे पाए त्यही खाना दिएर ओ यस्ता बुढी मान्छेलाई पनि मताएर ढलाएर मार्न खोजेका छन्। यो बुढी मरेको भएदेखि यसका छोराछोरीको हालत के हुन्थ्यो होला, यसको हालत के हुन्थ्यो होला? यी बिचरा यस्तो लठ्याम्रो छ, त्यसै त अर्का काम गरेर खान परेको छ।
ए साउनी आमा चुप लाग्नु न है, चुप लाग्नु। अब के गर्नु त है, अब यिनीहरूले गरे नै त्यस्तो त। अब हामीले अहिले यहाँ आएर यिनीहरूलाई क्याउ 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 गरेर हुन्छ होला त?
होइन, यो अपराधीहरूलाई छोड्ने होइन, अब समातेर कारवाही गर्नु पर्यो हामीले।
औ गर्नुपर्छ साउबा, गर्नुपर्छ कि। अब यिनीहरूलाई एउटा कुरा चाहिँ के सम्झाउनु पर्यो भने नि, चाडबाड भनेको यसरी दुनियाँलाई बिगार्ने मताउने भन्ने होइन। यो भनेको पुर्खादेखि चलिआएको रीतिरिवाजलाई राम्रोसँग सभ्य तरिकाले भव्य तरिकाले मनाउने पो हो त। यस्तो छोरी मान्छेहरूलाई के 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 खानिदिएर लडाउने, हेर्नु त कस्तो बिजोग।
चाडबाडमा यो शिवरात्रिमा त शिवको भक्त भन्ने छैन जगल्टे। शिवको भक्त हो भने शिवरात्रिको व्रत बस्ने हो, भाङ धतुरो खाएर बौलाउने होइन, बुझ्यौ? त्यो दिन भनेको व्रत बस्ने दिन हो।
ओ जुनेली, सुन्दरले भने एकदम राइट छ, गर्नुपर्ने त्यो हो।
यो बाबुले भने एकदम राम्रो, यस्तो हिसाबमा छ, ठिक छ।
अनि मैले भनेको छैन।
भन्नु खोज्दा सुन्दरले भने एकदम राइट।
होइन, यो अनुहार नपरेको यो घाँस खाने गोरु जस्तो यो जगल्टे कहाँबाट आयो हाम्रो गाउँमा?
यसरी विकृति फैलाउनु पाइन्छ?
अब यो जगल्टे कहाँबाट आयो म देखाउँछु। जा केटाहरू, समात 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 समात
हो, समय
समात। यस्तो विकृति फैलाउने यो जगल्टेलाई राख्नु हुँदैन साथीहरू। जहाँ समातेर जसरी भए पनि यसलाई पुलिसको जिम्मा लाउनु पर्छ।
पुलिसको जिम्मा लगाएर के गर्नु? पुलिसले एक झापड हान्न दिँदैन, बरु सरै कोरेर झरर आगो लगाइदियो भने यसले जगल्टे जल्छ, हामीलाई पनि आनन्द शान्ति मन फल्छ।
हाम्रो गाउँमा यसरी विकृति फैलाउनु पाइँदैन। जुनेली र हाम्रो सुन्दरले भने एकदम राइट छ, त्यही अनुसार यिनीहरूलाई कारवाही गर्नु पर्यो हामीले।
ल ल ल, भयो भयो, अब भागी त हाल्यो।
अब त्यसलाई कहाँ भेट्नु र आगो लाउनु? ल हिँड तिमी।
होइन,
गोरु खोजौँ। नरिसाउनु आमा, म त साउनी आमालाई लिन
आमा।
सबैमा नमस्कार। म तपाईहरूले नै माया गर्नुभएको कलाकार बुद्धि श्रेष्ठ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावमा, म हजुरहरूकै कलाकार गीता थापा।
नमस्कार, म हजुरहरूले माया गरेको कलाकार गीता खड्का।
हामीले यो भिडियो एउटा समाजमा घटेको घटनालाई आधार मानेर त्यस्तो घटनाहरू नघटोस् भन्नका खातिर निर्माण गरेका छौँ। अन्यथा नसोचिदिनु होला। हामीले गरेको काममा केही कमी कमजोरीहरू भएछ भने पनि यहाँहरूले कमेन्ट बक्समा गएर अवश्य पनि सल्लाह सुझाव र मनमा लागेको कुराहरू भनिदिनु होला अथवा लेखिदिनु होला। यो चाडबाड भनेको सबैदेखि सदियौँ युगदेखि पुर्खाहरूले सभ्य र भव्य तरिकाले मनाउँदै आएको चाड हो। यो चाडलाई विकृतिको रूपमा नलिउँ, यसरी यस्ता फटाहा मान्छेहरूको लैलैमा नलागौँ। सबैजना सचेत भएर एउटा चाडलाई चाडको रूपमा मनाउनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। शिवरात्रि भनेको महादेवको एउटा अंश अथवा एउटा चाड हो। महादेवलाई सबैजनाले राम्रोसँग पुजेर र व्रत बसेर पनि यो चाडलाई चाहिँ समापन गर्न सकिन्छ। यस्ता विकृति फैल्याएर यो कार्य कसैले पनि नगरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछौँ।
यो चाडलाई मात्रै नभइकन अरू जुनसुकै चाडबाडलाई पनि विकृति नफैलाइदिनु हुन भन्न चाहन्छु म पनि। र चाडबाड भनेको एउटा आफ्नो घर परिवार सभ्य तरिकाले बसेर नातागोता आफ्ना आफन्त जमघट हुने एउटा माहौल हो। अब चाडबाड भन्न साथै जाँड रक्सी र भाङ धतुरो खानै पर्छ भन्ने हुँदैन। यो सन्देश सबैमा जाओस् भन्न चाहन्छु म पनि। र हामीले गरेको काम कस्तो लाग्छ, के लाग्छ, हजुरहरूले हेरेर औँल्याइदिनुहुन्छ भन्ने पक्कै पनि आशावादी छौँ हामी, होइन?
हजुर, अब भन्नुपर्ने कुरा त उहाँहरूले भनि नै सक्नुभयो। एउटै कुरा सबैजनाले भन्दा खासै राम्रो पनि नहोला। म चाहिँ के भन्न गइरहेको छु भने हाम्रो यो सुन्दर सृष्टि राम्रोसँग हेरिदिनु होला। अनि कस्तो लाग्छ हामीले गरेको कार्यहरू हजुरहरूलाई कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा गएर लेखिदिनु होला। अनि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको मायाको आशामा छौँ। हस् त, नमस्ते।
हस्, नमस्कार।
हस्, नमस्कार।